जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ मार्केटबारे केही कुराकानीहरू छलफल गर्न। मसँग हाम्रो सधैँको अतिथि अजय सिंह थापाजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। भिडियो सुरु गर्नु अघि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु हामीले नेप्से न्युज लेटरबारे, जुन jayshambhu.com को एक्सपर्ट हेल्पबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गर्छौँ, साथै तपाईँलाई केही ट्रेडिङ र इन्भेस्टमेन्टको सेयर दिन्छौँ। त्यसको एकुरेसी एकदम राम्रो आइरहेको छ, गएर एकपटक चेक गर्नुहोला। विगत केही दिनदेखि चाहिँ मार्केट लगातार रूपमा धेरै धेरै घटिरहेको थियो। आज चाहिँ 100 अङ्कभन्दा माथिले बढेको छ। हलले चाहिँ भल्युम ड्राइभको कुराहरू पनि गर्नुभएको थियो, 10 अर्बभन्दा कम, 10 अर्ब अराउन्डमा आएपछि चाहिँ अलिकति मार्केट बढ्न सक्छ भनेर। अब आज चाहिँ त्यो स्थिति आए जस्तो पनि लाग्छ। अब के यो मार्केट अब फर्केको हो त?
मार्केटमा हिजो हामीले कुरा गरेको थियौँ, मार्केट करेक्सन हुँदै जाँदा 10 अरबको आसपास भोल्युम आएपछि मार्केटले रिभर्सल लिन्छ भनेको हिजो 10 अरबको आसपास भोल्युम आएको थियो। मार्केटमा चाहिँ के हुन्छ भने करेक्सनको बेला भोल्युम चाहिँ एकदम ड्राई भएपछि मार्केट फर्किने चान्स हुन्छ। अर्को भनेको फिबोनाची नम्बरको आधारमा पनि लगातार 8वटा चाहिँ रातो क्यान्डल बनिसकेको थियो। अब त्यसले पनि मार्केट फर्किने आधारहरू थियो। हिजोको नेप्से एनालाइसिसमा हामीले कुराहरू पनि गरेको थियौँ। अब आज चाहिँ एउटा मार्केटमा के हुन्छ, बुल मार्केटमा हायर हाई बनेपछि हायर लो बन्न आउनु पर्यो र पहिलाको हायर लो चाहिँ 30मा थियो होइन, 50मा क्लोजिङ बेसिसमा इन्ट्राडे बेसिसमा 30मा थियो भने अब योभन्दा माथि नै अहिले चाहिँ लो बनेर मार्केट फर्किनु पर्थ्यो र अहिले 2700को 2800बाट अलिकति तल झरेर एउटा हायर लो बन्यो, त्योभन्दा माथि नै बन्यो भनेपछि अब मार्केटको स्थिति अनुसार हायर हाई बनाउन जाने चान्स हुन्छ। अब पहिला 3000मा पुगिसक्यो भने त्योभन्दा माथि जान्छ भनेपछि 3200 क्रस गर्ने सम्भावना चाँडै छ। हामीले पहिला पनि कुरा गरेको थियौँ मार्केटमा होइन, दसैँभन्दा अगाडि नै 3200 जान सक्छ भन्ने। अब ग्यारेन्टी भनेको स्टक मार्केटमा केही पनि हुँदैन, एनालाइसिस भनेको कहिले मिल्छ कहिले मिल्दैन। तैपनि अब हायर हाई बनेर आयो, हायर लो पनि बनिसक्यो होइन, पहिलाको भन्दा माथि नै बन्यो भनेपछि अब चाहिँ मार्केट माथितिर जाने सम्भावना छ। आज फेरि हिजोको भन्दा भोल्युम 10 अरबको आसपास आएको, आज 13 अरबभन्दा माथि भोल्युम पनि क्रस गरेको छ। अब भोलिको दिनदेखि भोल्युमहरू अझै ग्रोथ हुँदै जान्छ र तपाईँको खास गरी 3000 क्रस गर्ने बेलामा पहिलाको हाई लेभलको भोल्युमहरू आउँछ र मार्केटमा चाहिँ अझै पोजिटिभ हुने सेन्टिमेन्टहरू ठाउँहरू बाँकी छ। भर्खरै बुल मार्केट सुरु भएको छ। अब 2-4 दिन घटमा होइन, खास गरी भन्यो भने 5 दिन 8वटा रातो क्यान्डल भयो भने 3टा चाहिँ थोरै थोरै अङ्कले बढेको रातो क्यान्डल थियो भने 5वटा क्यान्डलमा धेरै मार्केट घट्या हो। अब यत्रो 20-25वटा क्यान्डलमा बढेपछि यति घट्नु भनेको स्वाभाविक करेक्सन थियो होइन। स्वाभाविक करेक्सन मार्केटले राम्रोसँग माथितिरको डाइरेक्सन लिएको छ। अब यो ट्रेन्डले चाहिँ अब विगतमा कोही लगानीकर्ताहरू प्रफिट बुक गरेर निस्किए, कोही स्टप लस गरे भने उनीहरूले फेरि इन्ट्री गर्नु पर्यो र अर्को मार्केटमा ट्रेन्डहरू अर्को मोमेन्टमहरू जानु पर्यो र पहिलाको हाईहरू ब्रेक गरेर जाने सम्भावना हुन्छ। बुल मार्केटमा चाहिँ यसरी करेक्सन आउनु र फेरि माथि जानु भनेको स्वाभाविक हो। यसले चाहिँ अब मार्केटको हायर हाई र हायर लोको सिरिज बनाउँदै माथितिर जाने भन्ने अनुमान गर्न सकिन्छ आजको मार्केट हेरेर।
अब नेक्स्ट हाई बनाउनु जाँदाखेरि यो 3200को टार्गेट राख्ने कि 3500को टार्गेट राख्ने, अनि यसको आधारहरू के हो र हललाई चाहिँ यो कन्फर्म गर्न चाहिँ अब हामीले कहिले चाहिँ कन्फर्म गर्न सक्छौँ? अब आगामी दिनहरूको भल्युम हेरेर या क्यान्डलहरू हेरेर कसरी कन्फर्म गर्न सक्छौँ?
अब कन्फर्म गर्नको लागि हामीले मार्केटमा यदि 2900 भन्दा माथि क्लोजिङ दिएर सस्टेन हुन लाग्यो भने मार्केटले 3200 ब्रेक गर्छ भनेर भन्दा हुन्छ होइन। अब फाइनल कन्फर्मेसन त ब्रेक गरेपछि नै आउने हो, तर बुल मार्केटमा पहिलाको बुलिसको र्यालीहरू त ठुलो करेक्सन बिना पनि ब्रेक गर्न जानुपर्ने थियो होइन। मार्केटमा हेर्नु अहिले पनि सेयरको मूल्यहरू एकदमै सस्तो छ। पहिला 3200 पुग्दाखेरि यही ब्याङ्कको मूल्यहरू 500को आसपास सबै पुगिसकेको थियो भने अहिले पनि 250-300मा आइरहेछ होइन। त्यो बेला हाइड्रोहरू 1000 पुगेको हाइड्रोहरू पनि अहिले 500मा आइरहेछन्। अब त्यो बेलाको तपाईँको पहिलाको 3200मा 4-5 हजार पुगेको लघुवित्त पनि अहिले 1500 2000मा आइरहेछ, 1500 1400मा आइरहेछ। भनेपछि स्टकको मूल्यहरू अहिले पनि खासै बढिसकेको छैन, स्टक अहिले पनि तुलनात्मक रूपमा सस्तै छ। त्यो भएर 4-5 वर्ष अगाडिको 3200 र अहिलेको 3200 भनेको फरक छ। त्यो बेलाबाट इन्डेक्स पुग्ने हो, हाम्रो महँगी दरलाई त्यसलाई समायोजन गर्ने हो होइन। अनि त्यसपछि जुन जिडिपी ग्रोथ रेट भएको छ त्यो बेलादेखि हाम्रो जिडिपी 4400 बिलियनको आसपास भएको जिडिपी अहिले 5700 बिलियनभन्दा माथि पुगेको छ। त्यो हेर्ने हो भने मार्केटको हाईहरू धेरै माथि हुन्छ, मार्केटमा धेरै ठुलो पोटेन्सियलहरू छ। अब त्यो भनेर हामीले एकैचोटि ग्रिडी भएर सबै लगानी गर्ने होइन, मार्केटमा हामीले अलिकति स्टेबल हुँदै हेर्दै गर्नुपर्छ। र मार्केटमा अब हामीले कन्फर्मेसन भनेको 2900 भन्दा माथि सस्टेन भयो भने एउटा कन्फर्मेसन हेर्न सक्यौँ। र आजको रिभर्सलको क्यान्डलले चाहिँ हाम्रो लगभग बुलिस इन्गल्फिङ बराबरकै क्यान्डल बनाएको छ होइन, यो पनि हाम्रो एउटा कन्फर्मेसन हो। अब भोलिदेखि मार्केट माथितिर जाँदै गर्दा भोल्युम चाहिँ योभन्दा माथि माथि हुँदै गयो होइन। इन्डिकेटरहरूले पनि अब आरएसआई 50भन्दा तल आएको थियो, मैले मार्केट क्लोज भएपछि हेरेको छैन, तर मलाई सर्टेन छ कि आरएसआई 50भन्दा माथि गइसक्यो। आरएसआई 50भन्दा माथि जाने त्यसले बाई सिग्नल दियो। हामीले आरएसआईमा हिडन बुलिस डाइभर्जेन्सको कुराहरू गरिरहेको थियौँ, बढ्यो भने मार्केट तेज बढ्न सक्छ किनभने आरएसआईमा हिडन बुलिस डाइभर्जेन्स छ भन्ने सबै इन्डिकेटरहरूले सङ्केतहरू चाहिँ यस्तो गरिरहेको थियो।
मुख्य रूपमा गणनाको पनि कुरा आउँछ। अब हामीले अस्ति लास्ट टाइम कुरा गर्दा पनि गणना विधि चाहिँ अहिले वैज्ञानिक भएन भने कुरा गरेको थियौँ। अब कति लगानीकर्ताहरूले पनि अर्थमन्त्रीलाई भेटेर चाहिँ 4 बुँदे मागहरू राख्नु, त्यसमा एउटा मुख्य भनेको चाहिँ यो गणना विधि चाहिँ अलि भएन, यसलाई व्यवहारिक र नयाँ वैज्ञानिक तरिकाले गर्नु पर्यो भन्नुभएको छ। अब हलले पनि भर्खर कुरा गर्नुभयो, पहिलाको पनि त्यो प्राइस हाई नहुँदै अहिले इन्डेक्सले चाहिँ लगभग 3000को हाईमा पुग्दाखेरि पनि त्यसको आसपास पनि थिएन। अब यो गणना विधि कस्तो हुनुपर्ने र यसलाई कस्तो बनाउनु पर्ने जस्तो लाग्छ?
एउटा कुरो भनेको मार्केट क्यापिटलाइजेसन गणना गर्दाखेरि हामीले सेयरको मूल्य कति छ, जस्तै नेपालमा चाहिँ के मुख्य गल्ती के भएको छ भने, जस्तै हामीले पहिले पनि सेही नबिल ब्याङ्कको सेयरको मूल्य जति छ त्यसको प्रमोटर सेयरको मूल्य कम छ। अनि त्यो प्रमोटर सेयरको मूल्यलाई पनि तपाईँको साधारण सेयरको मूल्य बराबर मार्केट क्यापिटलाइजेसन गणना गरेको छ। र नेपालमा ठुलो भनेको ब्याङ्क वित्तीय संस्था र इन्सुरेन्सहरू हो, ठुल्ठुलो कम्पनी भनेको, र यिनीहरूको मार्केट क्यापिटलाइजेसन पनि ब्याङ्क वित्तीय संस्था र इन्सुरेन्सहरूको त 51% प्रमोटर सेयर हुन्छ नै हुन्छ होइन। अनि कतिपय हाइड्रोहरूको चाहिँ लकिङ नखुलेको जुन प्रमोटर सेयरहरू 100को भ्यालुमा हुन्छ होइन, त्यसको पनि सेकेन्डरी मार्केट बराबर मूल्य गरेको छ। अब लकिङ खुलेको त एउटै हो, नखुलेको त फरक छ नि त, त्यो कारोबार पनि हुँदैन। र त्यसलाई समायोजन गर्ने हो भने मार्केट क्यापिटलाइजेसन धेरै कम हुन्छ। तर अहिलेको हेर्दा पनि 80%भन्दा तलै मार्केट क्यापिटलाइजेसन छ होइन। हाम्रो 104-5 त पहिला पुगेको, 100भन्दा माथि धेरै माथि पनि जान सक्छ। हामीले भारतको अमेरिकाको मार्केट हेर्न सक्छौँ। त्यो भएर त्यो मेथड सही पार्दा सबै कुरो गर्दा हामीले पहिला पनि कुरो गरे, बुल मार्केटको पोटेन्सियल भनेको 5000भन्दा माथि नै हुन्छ। पहिलाको 3200 बराबरको एभरेज प्राइस पुग्न, त्यो रिकभर हुन पनि हामीले 4000देखि 4200 4500को रेन्जमा पुग्नुपर्ने हुन्छ र त्यो सबै सम्भावनाहरू छ। करेक्सन हुँदा हामीले सबै सिद्धियो भनेर आत्तिनु हुँदैन र बढ्दाखेरि ओहो अब त एकदमै भनेर होसिने पनि होइन। हामीले ब्यालेन्स तरिकाले टेक्निकल फन्डामेन्टल हेरेर होइन, मार्केटमा इन्ट्री एक्जिट लेभल हेरेर आफ्नो प्लानिङ गरेर त्यो अनुसारको चाहिँ रणनीति बनाउन सक्नुपर्छ।
अब अहिलेको अवस्थामा यो नेप्से इन्डेक्स जुन अहिले आज 2800को अराउन्डमा छ, हामीले यो नयाँ नेप्से इन्डेक्स ल्यायौँ भने त यसले त फेरि हाम्रो इन्डेक्स त धेरै तल नै पुऱ्याउला नि त।
होइन, यस्तो हुन्छ, कुनै पनि इन्डेक्स सुरु गर्दा नेप्सेलाई पनि 100बाट सुरु गरिएको हो। कुनै पनि इन्डेक्सलाई सुरु गर्दा 100, 1000 अथवा 10,000 त्यस्तो नम्बरबाट सुरु गरिन्छ होइन। अब यदि नयाँ जस्तै एकचोटि नेप्से 30 भन्ने बनाउने भन्ने कुरो भएको थियो, त्यसको गणना मेथड पनि वैज्ञानिक जस्तो हुनु पनि त्यस्तो बनाइएको थिएन, त्यो अहिले आएको छैन। यदि आयो भने त्यसलाई हामीले 1000बाट गणना सुरु गर्ने भन्ने टाइपको क्यालकुलेसन थियो क्यारे सायद हो। भनेपछि नयाँ इन्डेक्स भनेको नयाँ नम्बरबाट सुरु हुन्छ, त्यो स्टार्टिङ दिनदेखि होइन, एउटा बेस प्राइस मानेर सुरु हुने हो। त्यो भएर त्यसलाई वैज्ञानिक तरिकाले अर्को अब नेप्सेलाई यत्तिकै छोडे पनि मार्केट क्यापिटलाइजेसन सही तरिकाले गणना गर्न सकिन्छ। नेप्सेको इन्डेक्स यति छ भने अर्को इन्डेक्स ल्याउन सकिन्छ नि त, जस्तै टप टप स्टकहरूको होइन, त्यसमा चाहिँ ब्याङ्किङको पनि टप स्टक हुन्छ, इन्सुरेन्सको हुन्छ, हाइड्रोको टप इन्डेक्सहरू हुन्छ। त्यसरी गऱ्यो भने चाहिँ त्यो चाहिँ गणना मेथड सबभन्दा सही हुन्छ। र त्यसमा चाहिँ हामीले जुन पब्लिक सेयर हुन्छ नि त्यसको मात्र गणना गर्नुपर्छ, प्रमोटर सेयर गणना गर्नु हुँदैन।
अब हामी भल्युमको कुरा गर्छौँ। आज अलिकति मार्केट बढ्दा भल्युम पनि बढेको छ, अस्तिको दिनहरूमा चाहिँ मार्केट घट्दा भल्युमहरू घटिरहेको थियो। अब हजुरले भल्युमलाई व्याख्या गर्दा चाहिँ कसरी गर्नु, जस्तो कुनै दिन मार्केट बढ्यो भल्युम पनि बढ्यो, मार्केट घट्दा पनि भल्युम बढ्यो, या मार्केट घट्दा पनि भल्युम पनि घट्यो, कसरी त्यसलाई एक्सप्लेन गर्नुहुन्छ?
भोल्युमको चारवटा सिनारियो, सबभन्दा बेस्ट सिनारियो भनेको मार्केट पनि बढ्दै जान्छ भोल्युम पनि बढ्दै जान्छ भनेको त्यो सबभन्दा बेस्ट सिनारियो होइन। नेप्सेको इन्डेक्स अथवा कुनै पनि सेयरको मूल्य बढ्दैछ भोल्युम पनि बढ्दैछ भने त्यो बेस्ट सिनारियो। त्यसपछि सेयरको मूल्य चाहिँ बढिरहेछ भोल्युम चाहिँ घट्यो भने त्यो ट्रेन्ड कमजोर भएको भन्ने बुझिन्छ। त्यस्तो स्थितिमा चाहिँ अब करेक्सन आउन सक्छ भन्ने टाइपको सङ्केतहरू बुझ्ने हो। अनि कुनै पनि बेला सेयरको मूल्य घट्दा अथवा इन्डेक्स घट्दाखेरि भोल्युम बढ्यो भने चाहिँ स्ट्रङ डाउन साइडको मोमेन्टम छ भन्ने बुझिन्छ भने अब मार्केट पनि घट्दै आयो र भोल्युम पनि घट्दै आयो भने चाहिँ अब चाहिँ रिभर्सल हुने टाइम हुन लाग्यो, किनभने घट्दो ट्रेन्ड चाहिँ कमजोर भयो भन्ने बुझिन्छ। र हामीले पहिला पनि भोल्युमको एनालाइसिस त्यही अनुसार गरेको थियौँ। अब हामीले पहिलाको हाई भोल्युमबाट एक तिहाई जति भनेको थियौँ होइन, लगभग 30 अरबको भोल्युम आएको थियो, 10 अरबको आएपछि मार्केट रिभर्सल हुनसक्छ, किनभने त्यो चाहिँ मार्केट र भोल्युम घट्दै आउँदा चाहिँ घट्दो ट्रेन्ड कमजोर भयो भन्छ। घट्दो ट्रेन्डमा चाहिँ मान्छेले के विश्लेषण गरेर पाइन्छ भने धेरै जस्तो मान्छेले मार्केट घट्यो र भोल्युम घटेपछि अब ठुलो लगानीकर्ता बेचेर निस्के सबै गयो, त्यो भएर भोल्युम घट्यो होइन। बेचेर निस्केको कारणले भोल्युम घट्ने होइन। यदि 3000मा किनेको मान्छे 2600मा बेचेर निस्क्यो भने 2600मा त भोल्युम आउनु पऱ्यो नि ठुलो। त्यो माथि किनेको मान्छेले चाहिँ सेयर होल्ड बसेको हुन्छ र त्यो होल्ड बसेपछि त्यो पैसाले रिट्रान्जेक्सन गर्न पाउँदैन। त्यो कारणले चाहिँ मार्केट घट्दै आउँदा भोल्युम घट्दै आउने हो र मार्केट घट्दै आउँदा भोल्युम घट्दै आउँछ भने रिभर्सल हुने चान्स हुन्छ भनेर चाहिँ हामीले पहिला पनि कुरा गरेका थियौँ। अब तपाईँहरूले कहिले नयाँ बुझ्नु भएन भने भोल्युम एनालाइसिसको हाम्रो युट्युबमा भिडियोहरू पाइन्छ, भोल्युम एनालाइसिस सर्च गरेर हेर्नु भने युट्युबमा त्यसको तपाईँले पर्याप्त नलेजहरू लिन सक्नुहुन्छ।
अहिले यो सायद यो बुलको बेला भएर हो कि यो भोलाटाइल चाहिँ एकदम हुन्छ मार्केट। अस्ति घट्दा पनि हेर्नुहुन्छ अहिले एकदम ठुल्ठुलो क्यान्डल बनाएर घट्थ्यो, बढ्दा पनि आज एकदम ठुलै अङ्कले बढ्यो। यति धेरै भोलाटाइल अहिले चाहिँ किन भइरहेको छ छिटो छिटो?
अब अहिले मार्केटमा नयाँ मान्छेहरू पनि प्रवेश गरेको छन् होइन। अब धेरै कारोबार भएपछि मार्केट तलमाथि छिटछिटो हुनु स्वाभाविक हो। तपाईँको थोरै कारोबार भन्दा तलमाथि पनि बिस्तारै बिस्तारै हुन्छ। अनि अर्को कुरो भनेको जस्तै अब मान्छेलाई अलिकति बचेपछि अब बढेपछि अब ठुलो किताबमा पनि कारोबार हुन्छ नि त। कोहीले अब अहिले ठुलो संस्थागत लगानीकर्ताहरू प्रवेश गरेका छन्, मान्छेले एकैचोटिमा 1 लाख किताब 1.5 लाख किताब सेयर बेच्ने खरिद गर्ने भइरहेको छ एउटै ट्रान्जेक्सनमा। अब त्यसले गर्दा त मार्केट भोलाटाइल बनाउन मद्दत गर्छ। र नयाँ लगानीकर्ताहरूको प्रवेशले गर्दा पनि अब घट्यो भने ओहो सबै घट्ने हो कि मेरो खत्तम हुने हो कि मेरो सबै पैसा जाने हो कि भनेर होइन, घट्दा पनि छिटछिटो बेच्ने र बढ्न लागेपछि नि किन्दा पनि त्यसै गर्ने। एउटा त नयाँ लगानीकर्ताको प्रवेश, अर्को जुन ठुलो कारोबार भइरहेछ होइन भने हामीले गएको बुलमा पनि 22 अरबभन्दा धेरै भोल्युम देखेको थिएनौँ भने यसपालि त्योभन्दा ठुलो भोल्युम देख्यौँ। अब यो लेभलमा अहिले आज 13 अरबको भोल्युम ठुलो कारोबार हो कि मान्छेलाई भन्दा चाहिँ अस्ति 30 अरब आएको भएर 13 कम लागेको होला, तर यो लेभलमा 13 अरबको कारोबार ठुलो कारोबार हो। र त्यसरी कारोबार पनि बढ्ने, लगानीकर्ताको सङ्ख्या बढ्ने, नयाँ लगानीकर्ताहरू अलिकति छिटो कारोबार गर्ने र ठुलो लगानीकर्ताहरूले ठुल्ठुलो किता कारोबार गर्ने, यसले गर्दा पनि मार्केट ज्यादा भोलाटाइल हुन मद्दत गर्छ।
अब कतिजनाले चाहिँ यो युएस र नेपालको मार्केटको कम्पेरिजन गर्नुहुन्छ। अस्ति चाहिँ युएसको मार्केट घटिरहेको थियो, यहाँको बढिरहेको भनेर धेरैजनाले चाहिँ कुराहरू गर्नुहुन्थ्यो। तर अहिले चाहिँ उताको बढ्दाखेरि फेरि यताको घटिरहेको थियो। अब यसमा उताको र यताको अलिक कम्पेरिजन पनि हाम्रो नमिल्ने भयो। यो बढ्दा चाहिँ फेरि यस्तो कुरा किन आउँछ, घट्दाखेरि फेरि किन यस्तो कुराहरू चाहिँ गर्दैनन् मान्छेहरूले?
होइन, यस्तो हो क्या, मान्छेलाई जब मार्केट घट्न लाग्यो सानो नकारात्मक न्युजले पनि मान्छेलाई चाहिँ अब प्यानिक क्रिएट गराइदिने त्यस्तो हुन्छ। अब युएसएको मार्केट हामीले पहिलेदेखि भारतको मार्केट कुरा गर्ने हो भने 2021को जुन युक्रेन वारपछि मार्केट बेरिस भयो, त्यतापट्टि बेरिस नभने त्यता करेक्सन भयो। अब एक वर्षमै तिनीहरूको मार्केटले रिकभरी लिइसकेको छ भारतको होइन। नेपालको मार्केट 3-4 वर्ष घट्यो अनि त्यो मार्केटहरू भनेको पहिलाको अल टाइम हाई त्यो 21को हाईभन्दा धेरै माथि छ, करेक्सन भए पनि माथि गए पनि होइन। अब नेपालको मार्केट पहिलाको त 4 वर्ष अगाडिको 3200 पनि ब्रेक गर्न सकेको छैन। यदि त्यो लेभलमा नेपालको मार्केट पुग्थ्यो भने त अहिले 6000को लेभलमा हुन्थ्यो नेपालको मार्केट। भनेपछि त्योसँग कम्पेयर गर्नु त्यस्तो ठिक होइन। तर कहिलेकाहीँ के हुन्छ भने ओहो मार्केट घट्यो भने ओहो अमेरिका पनि घटेछ, भारत पनि घटेछ, अब त्यो सेन्टिमेन्टमा त्यस्तो हिट गर्छ। र कोही मान्छेहरूले बेचेर बसेका छन् भने ओहो यो घट्यो अब खतम हुन्छ, नेपालको पनि गयो, अमेरिकामा मन्दी आउँछ टाइपको कुराहरू सुरु भइहाल्छ। र त्यहाँको मार्केटहरू बढ्दा त कति बढिरहेको हुन्छ। अब त्यहाँको मार्केटमा नकारात्मक तत्त्व हुन्छ होइन, ए नकारात्मक तत्त्वले मार्केट बढेको बेला छ भने कहाँबाट नेगेटिभ कुरा पाएर सेयर गर्छन्, अब घटेको बेला छ भने आफै मार्केट घटेको छ त्यत्तिकै नेगेटिभिटी भइहाल्यो। र नयाँ मान्छेहरूमा जो नेपालको स्टक मार्केटमा चाहिँ नबुझेर बुलमा पैसा कमाउन आउने मान्छे धेरै हुन्छन्, अनि त्यो मान्छेहरूलाई चाहिँ अरूको कुरा पनि सजिलै पत्याइन्छ। जो मान्छेसँग आफूले विश्लेषण गर्ने क्षमता छैन त्यसले त अरूको जे कुरो पनि न्युजमा आयो, कोहीले स्ट्याटस लेख्थ्यो, जे पनि भयो, अस्ति फाइनेन्स ब्याङ्कसँग मर्ज हुन्छ भनेर हल्ला फैलाइरहेको थियो, त्यसमा केही पनि आधार छैन होइन। अब त्यस्तो चाहिँ मान्छेले आफूलाई विश्लेषण गर्ने, आफूलाई निर्णय गर्न सक्ने क्षमता छैन, अनि अरूले केही लेखेपछि हो कि जस्तो लागिहाल्छ। त्यो भएर आफ्नो नलेज बढाउनु पऱ्यो, आफ्नो सोच्न सक्ने क्षमता, आफ्नो विश्लेषण गर्न सक्ने क्षमता, त्यसपछि मार्केटमा फेयर मार्केट हुन्छ। होइन भने त यहाँ मैले भने अरूले यो सेयर यति पुग्छ अरे भनेर किन्ने मान्छे धेरै छन्, तिनीहरूले अर्कोले जे भन्यो भने पत्याइदिइहाल्ने टाइपको बानी छ। त्यसले गर्दा पनि नेपालको मार्केटमा पोजिटिभिटी पनि चाँडै फैलिन्छ, नेगेटिभिटी पनि चाँडै फैलिन्छ।
यहाँको नेपाली स्टक मार्केटमा कारोबार गर्दा चाहिँ अब बढ्ने घट्ने त भइरहन्छ, तर बढ्दा पनि धेरै नहौसिने र घट्दा पनि धेरै नआत्तिने चाहिँ हजुर कन्फिडेन्स देखेर पनि मान्छेहरू चाहिँ त्यत्तिको कन्फिडेन्स चाहिँ हुनुपर्छ यो मार्केटमा आउनको लागि भन्ने कुराहरू गर्छन्। अब यति कन्फिडेन्स चाहिँ हजुरले कसरी ल्याउनु भयो?
होइन, पहिलो कुरो त मार्केटमा म आएको धेरै वर्ष भइसक्यो। 2010तिर नेप्सेको इन्डेक्स 400 हुँदा म प्रवेश गरेको। म प्रवेश गरेपछि नि मार्केटको इन्डेक्स 3000 घट्यो। भनेपछि त्यो बेलादेखि बुल र बियर अब मार्केटमा हेरियो, राम्रोसँग हेरियो। खास गरी 2019 पछि त मैले प्रत्येक दिन जस्तो मार्केट हेरेको छु, फुल टाइम हेरेको छु क्या। एक दुई दिन छुट्यो भने फरक कुरा, नभए त्यो मार्केटको यस्तो घटेको बढेको यस्तो टाइपको सिनारीहरू होइन, मान्छेले नेगेटिभ न्युज सेयर गर्ने, पोजिटिभ न्युज सेयर गर्ने, यो सबै कुराहरू धेरै देखिसकियो। अनि आफूले जुन एउटा मेथड छ मैले एनालाइसिस गर्ने अथवा मैले लगानी गर्ने, अब त्यसमा पनि मैले सबै पैसा त मैले स्टक मार्केटमै बनाएको, नभए मैले स्टक मार्केटमा आफूले अन्तबाट ठुलो पैसा लिएर आएको होइन, जति पोर्टफोलियो छ सबै यहीँबाट बनाएको होइन। मैले खास गरी भने नि पहिला साइबर गरेको थिएँ, त्यसमा मैले 3,50,000, 3 लाख, 3.5 लाख पैसा त्यहाँबाट हालेको, त्यसपछि सबै पैसा मार्केटमा बनाएको। अब घट्यो भने पनि मलाई मेरो जान्छ कि भन्ने केही छैन, किनभने त्यहाँबाट सबै त्यो पैसाले नै कमाएको हो। र मार्केटमा यति वर्षमा मार्केटले राम्रो रिटर्न दिएको छ, कुनै टाइममा बेरिसमा लसहरू पनि भोगिएको छ, तर त्यो भोगिएको लसहरू कभर हुन्छ। अस्ति मार्केट घट्यो 3000देखि, त्यो बेला मलाई राम्रो लस भएको थियो, आज बढ्दा लगभग अलिकति कभर हुन लागिसक्यो, भोलि एक दिन बढ्यो भने मेरो त्यो बेलाको सबै लस कभर हुन्छ। भनेपछि लस हुँदाखेरि कम लस गर्न सक्ने र जब मार्केट रिकभर हुन्छ त्यो बेला चाहिँ मैले त्यो गेन गर्न सक्छु भन्ने कन्फिडेन्स हुन्छ होइन। पहिला त आफ्नो नलेज पनि हुनु पऱ्यो र मार्केटको एक्सपिरियन्स, यस्तो टाइपको घटना बाहिरको नोइजले मान्छेले के भन्दैछन्, जस्तै कोहीले भनेको थियो नि फाइनेन्स र ब्याङ्कमा त्यो मलाई हुँदैन भन्ने थाहा छ कि आफूले कन्फिडेन्स भए पनि 6 महिना 1 वर्षपछि होला, अहिले मलाई केही फरक पर्दैन। र त्यो कन्डिसनले मैले घटेको बेला फाइनेन्स होल्ड गर्न सकेँ, किन्न सकेँ लो प्राइसमा, अनि आज मेरो फाइनेन्स सर्किट हाने पोजिटिभ होइन। त्यो कुराहरू चाहिँ हुन्छ। जस्तै अस्ति पनि 145 अङ्कको मार्केट जुन दिन घटेको थियो त्यो दिन मैले बाहिर हाले हो, त्यसको भोलिपल्ट मार्केट बढेर गयो। त्यो दिन मैले अरूलाई पनि भने, त्यो दिन मैले नेगेटिभ सर्किटमा फाइनेन्स गरेको थिएँ, त्यो पनि भोलिपल्ट पोजिटिभ सर्किट भएको थियो। भनेपछि यस्तो टाइपको जुन भोलाटाइल मार्केट हुन्छ, यस्तो टाइपको करेक्सनहरू देखेको हुन्छ, पहिलाको एक्सपिरियन्सहरू जुन आफ्नो एनालाइसिसको पाटो, सेयरको मूल्य अहिले पनि सस्तै छ भन्ने कुरो बुझ्नु पऱ्यो नि। मान्छेले मार्केट घट्छ घट्छ भन्दै गर्दा 500 3200मा हुँदा पुगेको पनि अहिले पनि 300भन्दा तल आइरहेछ होइन। 4-5 हजारमा हुने माइक्रो फाइनेन्सहरू अहिले 2000 1500मा आइरहेछ होइन। 1000 1200 पुग्ने हाइडहरू अहिले पनि 400-500मा आइरहेछ। त्यो सेयरको मूल्य बढेको छैन, मार्केट 3200को नजिक 3000 नजिक पुग्यो भने धेरै माथि गएको छैन र यसको बढ्ने पोटेन्सियल छ भन्ने कुरो त बुझ्नु पऱ्यो। त्यो बुझ्यो भने एक दिन दुई दिन मार्केट घटेर घाटा होला, लङ्गर टर्ममा त हामीले कमाउनु नै छ होइन। त्यो कुराहरू र त्यो बिचमा पनि सर्ट टर्म ट्रेडमा पनि स्किल भएको छ भने त त्यसलाई अझै धेरै मल्टिप्लाई गर्न सकिन्छ रिटर्नलाई। अब त्यो कुराहरू चाहिँ जसले पनि आफ्नो एउटा एक्सपिरियन्सले आउँछ। अर्को कुरो भनेको तपाईँले मार्केटप्रति आफ्नो बुझाइ, आफ्नो नलेज बढाउनु पर्यो।
हामीले अब देख्यौँ आजबाट चाहिँ मार्केटले केही रिभर्स गर्न खोजेको छ। अब यो अवस्थालाई हेरेर चाहिँ आगामी ट्रेड र इन्भेस्टको लागि कस्तो रणनीति लिँदा ठिक होला?
मार्केटमा हामीले पहिलेदेखि कुरा गरिरहेको बुल मार्केटमा एउटा हायर हाई र हायर लोको सिरिज बन्छ। कहिलेकाहीँ तपाईँको अब एबिसी टाइपको करेक्सन हुँदा लो हाई भनेर तल आउँछ भने पनि हामीले डराउने होइन। मार्केट 2200 ब्रेक गरेर गइसकेपछि त्योभन्दा माथिल्लो लेभलमा मजाले सस्टेन हुने हुन्छ भने बुल मार्केटै हुन्छ। र अहिले यहाँबाट जुन मार्केट बढेर गएको छ, यो बढेर जाने मार्केटले चाहिँ अब तपाईँको केही पछि मान्छेले दसैँको सेलिङ आउँछ भनेर पनि डर देखाउन थाल्छन्। त्यस्तो तपाईँहरू नोइजमा जाने होइन। दसैँको सेलिङ आउँछ स्टक मार्केटमा एक दिन दुई दिन आउँछ, एक दिनमा, किनभने तपाईँको कपडा जुत्ता त बेचेको होइन, सधैँ बेचेर पैसा निकाल्नु पनि। एक दिनमा तपाईँले जति पनि सेयर बेच्न सक्नुहुन्छ दसैँ खर्चलाई चाहिने जति। भनेपछि त्यसले गर्दा चाहिँ यो मान्छेले यदि आफूलाई एकदमै क्यास चाहिन्छ भने त्यो बेला कुनै दिन बेच्ने होलान्, बेच्छ होलान्, तर दसैँको लागि 4-5 दिन लगातार सेलिङ आउने भन्ने कुरो हुँदैन। र मान्छेले पैसा निकाल्यो भने धेरै पैसा निकाल्न जरुरत हुँदैन। ठुलो पैसा अहिले क्यासमा बसेर केही फाइदा छैन। मैले तपाईँहरूलाई बारम्बार भनेको कुरो के हो भने तपाईँसँग यदि मानौँ 20 लाख 50 लाख कति पैसा छ, 10 लाख कति छ, चाहिने भन्दा धेरै पैसा क्यास लिनुभयो भने तपाईँलाई ब्याङ्कले 3-4% पनि ब्याज दिँदैन होइन, त्यतिको आसपासले तपाईँलाई केही पनि हुँदैन। सेयर लिएर बस्यो भने एकै दिनमा सर्किट हान्न सक्छ, घट्दाखेरि घट्छ तर बढ्दाखेरि बुल मार्केटमा त माथि नै जाने हो नि त। त्यो भएर तपाईँले 5-10% क्यास भनेको फरक कुरा हो। यो टाइममा सेयर लिएर बस्ने नै जित्छ होइन। दसैँको पनि सेलिङ आउँछ भने कुनै एक दिनमा मान्छेले निकाल्ला, एकजना मान्छेले एक दिनमा निकाल्छ भने नयाँ इन्ट्री गर्ने मान्छे पनि त्यत्तिकै हुन्छ क्या, किनभने बुल मार्केट त धेरै बाँकी छ, धेरै माथिसम्म जाने सम्भावनाहरू छ। त्यसले गर्दा इन्ट्री गर्ने मान्छेहरूले गर्दा पनि यो चाहिँ जति मान्छेको थोरै प्रफिट बुकिङ छ भने त्यो सप्लाई मान्छेले खाइदिन्छन्, अथवा अहिलेको टाइममा पनि मान्छेले केही पैसा निकालिसकेका हुनसक्छ। त्यो भएको कारणले गर्दा तपाईँले छिक्क चाहिने भन्दा धेरै पैसा निकालेर बस्ने होइन र त्योभन्दा माथि तपाईँले सेयरै किनेर बस्ने हो। सेयर किनेर बस्यो भने नै ठुलो गेनहरू गर्न सकिन्छ। र मार्केटमा अहिले पनि पोटेन्सियलहरू छ। दसैँ आउनको लागि अझै पनि धेरै दिन बाँकी छ। खास गरी दसैँको हामीले अलिक ड्राई देख्ने भनेको चाहिँ यो घटस्थापनादेखि फुलपातीको बिचमा हो। त्यो बिचमा चाहिँ किनभने मान्छेलाई मार्केटमा भन्दा अन्ततिर बिजी हुन्छ, त्योभन्दा अगाडिसम्म माहौल राम्रो हुन्छ। मैले पहिला पनि भनेको थिएँ, मार्केट चाहिँ करेक्सन भएर बढ्ने हो भने बढ्न त यसरी 100 अङ्क बढ्छ नि त, बढेको दिन कुनै दिन 70 बढ्ला, कुनै दिन 40 बढ्ला, कुनै दिन 50 अङ्क घट्ला पनि, तर बढ्दै गयो भने 3200 3000 ब्रेक गर्न कति नै दिन लाग्छ र होइन, 5-7 दिन 10-12 दिनमै ब्रेक गरिदिन्छ उस्तै पऱ्यो भने। र त्यो कारणले गर्दा चाहिँ मार्केटको हाई पोटेन्सियलहरू छ। करेक्सन आउँदा करेक्सन पनि राम्रै आउँछ, तर मान्नु अब 10 दिन मार्केट बढ्यो होइन, दसैँभन्दा अगाडि चाहिँ 20 दिनभन्दा धेरै कारोबार दिन बाँकी छ, 10 दिन मार्केट राम्रोसँग बढ्यो भने त 3200 ब्रेक भएर जान्छ। त्यो भएको कारणले गर्दा हामीले अरूले देखाउने नोइजभन्दा पनि तपाईँलाई घट्यो भने पनि होल्ड गर्न सक्नु पऱ्यो। अनि एभरेजिङ गर्न सकिन्छ भने क्यापिटल छ भने होइन, भएको क्यापिटल तपाईँले पैसाभन्दा सेयरमा राख्यो भने कमाउन सकिन्छ। ट्रेडरहरूले कुनै सेयर जुन सेयर जुन दिन अलिकति धेरै घट्छ त्यो दिन लिने हो र बढेको दिनमा बेच्नु छ भने नि बढेको दिनमा बेच्ने हो। तपाईँले अब हिजो अस्ति कति स्टक 5% 7% त्यो बेला होइन, बढेको छ भने कुनै दिन सर्किट हान्छ, कुनै दिन 8% माथि जान्छ, त्यो दिन बेच्नु पऱ्यो। इन्भेस्टरहरूले, नयाँ मान्छेहरूले अहिलेको प्राइसमा, यो प्राइसमा पनि तपाईँले ब्याङ्क, फाइनेन्स, माइक्रो फाइनेन्स जेसुकै लिएर, हाइड्रो जेसुकै लिएर राख्नुहोस्, बुल मार्केटमा 1-1.5 वर्षको टाइम फ्रेममा तपाईँको 2 गुणाभन्दा ज्यादा रिटर्न आउँछ। अहिले 700को फाइनेन्स किन्नुभयो भने 1500, 1400-1500 पुग्छ, 300को ब्याङ्क किन्नुभयो भने 600 पुग्छ, 1000को माइक्रो फाइनेन्स किन्नुभयो भने 2000 पुग्छ होइन, 1000को इन्सुरेन्स किन्नुभयो भने 2000 पुग्छ। अहिलेको टाइमबाट जसलाई मार्केटको नलेज छैन, जसले सर्ट टर्म ट्रेड गर्न जान्दैन, जसले इन्डिकेटरहरू भोलाटिलिटीहरू मापन गर्न जान्दैन, उसले चाहिँ अहिले लिएर 1-1.5 वर्ष लिएर बस्ने हो भने 2 गुणा पोर्टफोलियो पैसा हुनसक्छ। र जो मान्छेलाई ट्रेड गर्न जान्नुहुन्छ उहाँले त 2 गुणा 1 महिनामा 1.5 महिनामा पनि कमाउने अपर्च्युनिटीहरू मार्केटले दिन सक्छ र त्यो अनुसार आफ्नो रणनीति बनाएर ट्रेड गर्नु पर्यो। मार्केटमा मैले भन्ने बारम्बार भन्ने कुरा चाहिँ तपाईँहरूले 10-20% भन्दा ठुलो क्यास लिएर नबस्नु। बुल मार्केटमा क्यास लिएर बस्ने मान्छे पस्ताउँछ। बुल मार्केटमा सेयरै लिएर बस्ने हो, घट्छ भने पनि बढ्छ भने, किनभने 2 दिन घट्छ भने तेस्रो दिन त्योभन्दा तेज फर्किन्छ मार्केट।
त्यो भएर ज्यादातर इन्भेस्टेड भएर बस्ने हो, सेयर लिएर बस्ने हो, त्यसले नै तपाईँहरूले धेरै पैसा कमाउन सक्नुहुन्छ।
अब बढ्दा होस् या घट्दा होस्, टेक्निकल एनालिस्टहरूले चाहिँ अलिकति गाली खानुपर्ने हामीले देख्छौँ। जस्तो अब बढिरहेको मार्केटमा अब हल्ले त करेक्सन देख्नुहुन्छ, अब यहाँबाट करेक्सन आउन सक्नु भन्नुहुन्छ। अब घटिरहेको मार्केटमा चाहिँ यहाँबाट बढ्न सक्ने पनिहरूले कमेन्ट गरेर राख्नुहुन्छ। अब मान्छेले हेर्दा त घटिरहेको बेला त के बढ्छ जस्तो लाग्छ होइन, बढ्ने बेलामा चाहिँ के घट्छ जस्तो लाग्छ। अब यो गाली खाने काम चाहिँ अलिकति धेरै भएन, अहिले एनालाइसिस पनि गर्ने अनि गाली पनि खाने, यो अलिकति
होइन। नर्मल्ली अब यो भनेको मैले भिडियो बनाउनु लाए पनि धेरै भइसक्यो स्टक मार्केटमा होइन। अब हिजोको दिनमा नै हामीले करेक्सन सिद्धियो भनेर मैले एउटा पर्सनल भिडियो बनाएको थिएँ। अब आज त मार्केट बढ्यो, आज त केही भनौँ, तर हिजो बेलुकासम्ममा अब कहाँ त्यस्तो हावा कुरो गर्ने, फसाउन खोज्ने त्यो कुराहरू हुन्छ। अब मान्छेले बेचेर बसेका हुन्छन्। अब कतिपय त जो अनुभवी म्याच्योर लगानी गर्छन् उनीहरूले हेर्ने, आफ्नो अर्काको एनालाइसिस हेर्ने, एउटा पोइन्ट अफ भ्यू यो रहेछ भनेर लिने हो। मैले पनि हेर्छु अरूको एनालाइसिस, उहाँहरूको चाहिँ यस्तो पोइन्ट अफ भ्यू रहेछ, मेरो यो दुइटै सम्भावना छ, यसलाई कन्सिडर गर्ने हो नि त। त्यो एनालाइसिस 100% मिल्छ भनेर हामीले कहिले दाबी पनि गरेका छैनौँ होइन। हामीले सम्भावना देखियो भन्ने कुरो गर्ने हो र त्यो आधारमा तपाईँले एउटा अर्को पोइन्ट अफ भ्यू, तपाईँ घट्छ भनेर सोच्नु भएको छ, अर्कोले बढ्छ भन्यो भने ओ बढ्न पनि सक्ने त यो कारण रहेछ, त्यो हेरेर तपाईँले आफ्नो प्लानिङहरू चेन्ज गर्ने हो कि म मेरै प्लानमा अडिग छु, त्यो अनुसार गर्ने हो। अब गाली गर्नेहरू भनेको खासमा भनेको अब मार्केटमा नेगेटिभिटी फैलाउने मान्छेहरू हुन्छन् होइन। जतिसुकै मैले भने नि तपाईँलाई भगवान् रामकृष्णलाई मान्छेले गाली गर्छन्, गौतम बुद्धलाई गाली गर्ने मान्छे निस्केछन्, पृथ्वीनारायण शाहलाई गाली गर्ने मान्छे, हामी त म्याङ्गो पिपुल, हामीलाई गाली गर्नु भनेको स्वाभाविक हो र सबैले गर्दैनन् पनि होइन। त्यत्रो मान्छेले हेर्नुहुन्छ, हजारौँजनाले हाम्रो भिडियो हेर्नुहुन्छ, अब त्यो मध्ये 10-5 जना, 15-20 जना, 5-7 जनाले गाली गर्छन् भने त्यसलाई फोकस गर्ने होइन। मार्केट मान्छेमा हामीले सकेसम्म सबैजनालाई सही मार्गदर्शन गर्ने ट्राई गर्ने हो। बुल मार्केटमा मार्केट बढेर जान्छ होइन, इन्भेस्ट गरेर बस्यो भने कमाइन्छ। बियर मार्केटमा अलिकति क्यास लिएर अलिकति एफडी सेफडी पनि राम्रो हुनसक्छ, त्यो बेला मैले कुरा गरेकै थिएँ। मार्केटमा हामीले सकेसम्म मान्छेलाई सही गाइडेन्स दिन ट्राई गर्ने हो, तर त्यही पनि सबैलाई ठिक नहुन सक्छ र हामीले दिएको गाइडेन्स पनि 100% एकुरेट हुन्छ भन्ने छैन। त्यो भएर आफू विश्लेषण गर्न सक्नेले आफ्नो विश्लेषण पनि गर्नु पर्यो होइन, नगर्न सक्नेले मैले भनेको आधारमा गर्ने होइन नि, अरू 3-4 जनाको सुन्नु पर्यो होइन। 3-4 जनाको सुन्दा कसकोमा कुरामा लोजिकल छ, कसको कुरामा चाहिँ होइन मार्केटको एनालाइसिसहरू फेयर छ, कसको कुराले चाहिँ पहिलाको हिस्ट्रीहरूमा मिलाएको छ। अब त्यो मिलाएको भन्नाले त फेरि टेक्निकलमा त पहिला मिलाउने पनि पछि बिग्रिन सक्छ। त्यही पनि तपाईँले 3-4वटा भिन्दै भिन्दै डिफ्रेन्ट पोइन्ट अफ भ्यू सुनेपछि आफ्नो एउटा पोइन्ट अफ भ्यू डेभलप गर्नुपर्छ। यदि कोहीले चाहिँ होइन छुट्याउन सक्नुहुन्न, यो ठिक कुरो गरिरहेछ कि गलत कुरो गरिरहेछ, जे पनि पत्याउनुहुन्छ भने उहाँहरूले चाहिँ अब म्युचुअल फन्डहरू जस्तो अलि सेफर इन्स्ट्रुमेन्ट ठिक हुन्छ होइन। होइन भने मजाले ट्रेड नगर्ने, किनबेच नगर्ने, मजाले सेयर किन्ने, होल्ड गरेर बस्ने, त्यस्तो गर्नु ठिक हुन्छ।
सेयर बजार आफैमा जोखिमको क्षेत्र हो, यसैको आधारमा चाहिँ खरिद बिक्री नगर्नु होला। यो हाम्रो विशुद्ध एनालाइसिस र हाम्रो केही विचारहरू मात्र हो। आज पनि आफ्नो विचार राखिदिनु भएको र मेरो प्रश्नको उत्तर दिनुभएकोमा म अजय सिंह थापाजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँसमक्ष उपस्थित हुनेछौँ। तबसम्मको लागि जय शम्भु।